भागवत महापुराणको। अब व्यास र सुखदेवको बडा मिठो कुरा छ, सुन्नु है। व्यासजीका छोरा हुनुभयो सुखदेव। सुखदेव सानैदेखि वैराग्य हुनुहुन्थ्यो, बिहा गर्न चाहनुहुन्न थियो, छोराछोरी जन्माउन चाहनुहुन्न थियो। बाबाले भन्नुभयो, बाबु तिमीले छोराछोरी सन्तान जन्माउन। एक दिन व्यासजीले यसो एउटा चरा देख्नुभएको, चरा दुईजना नानीहरूसित मजाले बसिरहेका छन्, चराका परिवार। आहा, मेरा पनि छोराका छोराछोरीसित यसरी बस्न पाए कति आनन्द आउँथ्यो भनेर व्यासजीलाई भित्र मनमा कुतूहल भयो। छोरालाई भन्नुभयो, बाबु तिमीले बिहा गर न भन्नुभयो। अब सुन्नु है, गृहस्थी जीवन कस्तो रहेछ त। यहाँ भन्नुहुन्छ, हे बाबा म विवाह गर्दिनँ। विवाह गरो भने के हुन्छ, त्यही विवाह गरेकै गृहस्थी जीवनमा फसिन्छ। मैले कम्ती मात्रै भने, यो तपाईँहरूले यसमा धेरै मैले भन्न चाहिनँ। गृहस्थी जीवनमा फसिन्छ। बिहा नगरुन्जेली बिहा गरेर सुख होला भनेको बिहा त गरियो, बिहा गरेको भोलिपल्टदेखि बुढाबुढी चट्टारो छ, कुट्टा मार्छ, काटा काट्छ, सुख भयो। होइन अझै बिहा गरेर राम्रो होला भनेको श्रीमती अस्ट्रेलियामा, श्रीमान कुवेतमा, सुख आयो। होइन छोरो जन्मेर राम्रो होला नि त भनेर छोरो पनि जन्मायौँ, छोरी पनि जन्मायौँ। किन अब जुन छोरी जन्मायौँ त्यही छोरीलाई झैँ झैँ नौमती बाजा बजाएर रुँदै रुँदै बिदा गर्नु पर्यो। गई छोरी टाढा, अब आउँदैन फर्केर। बेला बेला औँसी पूर्णिमा ए के कसो छ भनेर आउने मात्रै हो। आइहाल्यो भने पनि बाबा बितो मेरो घरमा त थुप्रो काम छ, उहाँ चल्दिए। छोरीबाट पनि सुख भयो। छोराबाट सुख होला भनेर छोरो जन्माएको, छोरो कहाँ छ त भन्दा 9 बजेसम्म ओछ्यानमा छ। अनि दिउँसो कहाँ गयो भन्दा गोली खेल्न गयो। अब कहाँ छ त भन्दा गोटीमा, गाँजामा, ट्याब्लेटमा मातेर लरबरिएर आएर बाबुआमालाई धम्की लाउँछ। सुख छ त? व्यासजीलाई सुखदेवले भन्नु, म बिहा गर्दिनँ, यो संसारको जालमा फस्दिनँ म। यस्तो छ है वास्तवमा गृहस्थी जीवन, यो हुन्छ। भाग्यमानी बाबुआमाका छोराछोरी एका दोका मात्रै राम्रा छन्, नभए सन्तानलाई रुवाउने बाबुआमालाई रुवाउने सन्तानै छन्। एउटा कुरा भन्छु नबिर्सिनु है, जो छोरी मान्छे पर सरेको बेलामा गर्भ बस्छ नि, त्यतिखेर भयङ्कर नराम्रा पापी सन्तान आउँछन्, याद गरेर राख्नुहोस्। त्यतिखेर स्त्री जातिलाई छुनु स्पर्श गर्नु हुँदैन, त्यतिखेर गर्भधान गर्नु हुँदैन। त्यतिखेरका सन्तान जन्मिए भने पहिलो त रोगी दुखी, त्यसमाथि पनि कुनै पनि धर्म कर्मलाई त्यागेर हिँड्नेवाला, अधर्मलाई पहिल्याउनेवाला, शुभ कर्म गर्नेवाला सन्तान हुँदैनन्। त्यसैले 4 दिनसम्म कुनै हालतले पनि सन्तान छोरो होस् या छोरी होस् नजन्मिएको राम्रो। त्यहाँदेखि उता भनेको जति अन्तिमतिर सन्तान गर्भ रह्यो त्यति नै भाग्यवान सन्तान जन्मिन्छन्। कोही सन्तान नरकबाट आउँछन्, कोही सन्तान स्वर्गबाट आउँछन्, कोही सन्तान पितृ नै घरमा जन्मिन्छन्। तपाईहरूका वंशमा रहेका परिवारै छोराछोरी भएर जन्मिन्छन्। पितृहरू अगाडि मरेर गएकै छोराछोरी भएर आउँछन्। धर्मशास्त्रमा ज्योतिषमा आदिमा लेखेको छ। कोही धेरै नरकमा गएर नरक पेलिएर उहाँको दुःखलाई भोगेर अनि त्यो नरकबाट पापलाई सकेपछि अनि त्यही घरमा आउँछन्, जन्मिन्छन् त्यही 4 दिनका दिनमा। त्यसैले 4 दिनसम्म गर्भ रहनु हुँदैन कसैको पनि। अब यो कुरो गर भने त ब्राह्मणवादको कुरो आइहाल्छ। हामी त बार्दैनौँ नि गुरुजी, केही पनि बार्दैनौँ भन्छन्। त्यो पर सरेका बेलामा सुन छुनु हुँदैन, चामलको बोरा छुनु हुँदैन, तेलको जर्किन छुनु हुँदैन, पानीका ट्याङ्कीहरू छुनु हुँदैन। किचकिचापन ज्यादा घरमा आउँछ, अशान्ति ज्यादा आउँछ, पैसो टिक्दैन, सम्पत्तिको टिकाउ हुँदैन, दरिद्रताले बास गर्छ, लक्ष्मीले छोडिदिनुहुन्छ, दरिद्रताले बास गर्छ, चाहे ब्राह्मण, चाहे मगर, चाहे लिम्बू, चाहे दर्जी, चाहे विश्वकर्मा, चाहे लामा, जोसुकै होस्। किनकि आमा दिदीबहिनीका त सबै ब्रह्माण्डका आमा दिदीबहिनी सबै एउटै हुन्, दोस्रा छैनन्। त्यस कारणले गरिकन म गृहस्थी घरमा बस्न चाहदिनँ, बिहा गर्दिनँ भन्नुभयो। यहाँनिर मिठो प्रसङ्ग आउँछ क्या। अब हेर, कोही पनि सुखी छैन। व्यासजीलाई भन्दै हुनुहुन्छ व्यास सुखदेवले तपस्या गर्न गयो, इन्द्रले आएर गडबड गरिदिन्छन्। धेरै तपस्या गर्न गयो भने इन्द्रले आधा बाधा गरिदिन्छन्। बाबा कहाँ सुख छ? सन्तान जन्मायो, त्यो छोराछोरीले पहिले काखमा पिसाब गरिदिन्छन् बाबुआमाको, आमा खुसी भएर सफा गरिदिन्छन्। तर त्यही छोरो त्यही छोरी ठुली भएर जब आमालाई बाउलाई थुक्छ भनेदेखि त्योभन्दा ठुलो दर्द केही पनि हुँदैन, होइन भन्नु त? तपाईँहरूका काखमा ती छोराछोरीले कतिपल्ट पिसाब गरे होलान्, तर कुनै दिन झर्किनु भयो? एउटा आमाको काखमा एउटा नानीले दिनभरिमा बर्खामा हो भने 10 देखि 15 पल्ट नभए 5 पल्ट त कम्पलसरी हो, ओछ्यानमा सुत्नेमा पनि पिसाब गरिदिएको हुन्छ। तर ती आमा कहिल्यै दुखी हुँदैनन्। कपडा सिलाएर चटक्क लगेर राखेर सुकाएर धोएर सुकाएर त्यो नानीलाई अल्छी नगरी त्यो आमाले फेरिदिन्छन्, त्यो बाउले फेरिदिन्छन् त्यो नानीलाई। तब त्यही छोरो त्यही छोरी ठुली भएर चाहिँ जब थुक्छ, गाली गर्छ, कुट्न खोज्छ भनेदेखि यस्तो संसारमा म बिहा गर्दिनँ बाबा भनेर सम्झाउँदै हुनुहुन्छ, म यस्तोमा फस्दिनँ। हो कि होइन यथार्थ कुरो यो? बाबुआमालाई उज्याउने मान्छेको कमी छ अहिले? झगडा गर्नुमा कमी छन्? हिजो के गरेको थियो? 5 वर्षसम्म आमाको काखमा राल झारेको थियो, जुठो लिटो झारेको थियो, पिसाब कति गरेको थियो, टोयलेट कति गरिदिएको थियो। आज त्यही बालकले आमा बाबालाई कुट्न खोज्दैछ, त्योभन्दा अर्को दर्द के हुन्छ? त्यसै कारणले गर्दाखेरि म विवाह गर्दिनँ, किनकि तपस्या गर्न गयो भने पनि इन्द्रले आएर बाधा गर्छन्, कहीँ सुख छैन बाबा। भगवान विष्णुलाई पनि शान्ति छैन। राम्री श्रीमती पाउनु भएको छ विष्णुले, तर शान्ति छैन विष्णुलाई। सबैभन्दा संसारमा नारीमा राधा हुनुभयो, लक्ष्मी हुनुभयो, पार्वती, उहाँभन्दा नारीहरू कोही सुन्दरी छैनन्। त्यस्ता राम्री श्रीमती पाएर पनि विष्णु भगवान खुसी हुनुहुन्न। ब्रह्मापि न सुखी विष्णुर्लक्ष्मी प्राय मनोरमा खेदं प्राप्नोति सततं सङ्ग्रामैरसुरैः सह। सुन्नु है कुरो, ब्रह्माण्डकी सबैभन्दा अधिपति साराले चाहनेवाला लक्ष्मी भगवान नारायणले पाएर पनि नारायणलाई सुख छैन। विष्णुलाई डेली लडाइँ गर्न जानु पर्यो, झगडा गर्न जानु पर्यो, राक्षस मार्न जानु पर्यो, खोइ सुख। यो चाहिँ तपाईहरुलाई बुझाएको। दाम्पत्य जीवनमा कतिजना दुखी हुनुहुन्छ होला, तर शास्त्रले मान्छेलाई भित्र जोडेको छ, तोडेको छैन। हेर, आज लक्ष्मीलाई पाएर पनि भगवान नारायण विष्णु सुखी हुनुहुन्न। अर्को कुरो भन्नुहुन्छ, भगवान शिवजी पनि सुखी हुनुहुन्न, सदा दुखी रहनुहुन्छ। शिवजीलाई पनि सुख छैन। जहाँ तपस्या गर्न बस्नुहुन्छ त्यहीँ युद्ध गर्न आउँछन् शिवजीसित। कतिखेर हाई हतियार एकदम भाला साला तोप गन लिएर शिवजी हमेसा तयारी बस्नुपर्छ। हेर्नुहोस् न, शङ्करोपि सदा दुखी भवते न वेदमय तपश्चर्य प्रकुर्वाणो दैत्ययुद्धकर सदा। सबैभन्दा ठुला भगवान भोले बाबा पनि सुखी छैनन्, कतिखेर आएर राक्षससित युद्ध गर्नुपर्ने हो। एउटा कुरा थाहा छ, हाम्रो गाउँघरमा झगडा आयो भने 2-4 वर्षमा सकिन्छ, 1-2 महिनामा सकिन्छ, तर देवताहरूको युद्ध जो हुन्छ नि हजार हजार वर्षको युद्ध चल्छ मानवको गणना अनुसार। सुख भयो त विष्णुलाई, शिवजीलाई सुख भयो त? त्यसैले बाबा गृहस्थी जीवन मजा छैन। यहाँ भन्नुहुन्छ, अझै मिठो कुरो भन्नुहुन्छ, ब्राह्मण सुखी होलान् भनेको ब्राह्मण पनि सुखी छैनन्, अर्काको ग्रह खाएर बस्नुपर्छ डेली। प्रतिग्रह धना विप्राह बुद्धिर्बल जीवना पराशा परमं दुःखं मरणं च दिने दिने। पढेको छ ब्राह्मण, खुब धेरै शास्त्र जानेको छ, लामाहरू ब्राह्मणहरू खुब पढेका छन्, तर उनीहरूले बुद्धि प्रयोग गर्दैनन्, खालि बसेर पढेर प्रतिग्रह खानु पर्दछ आशा गरेर। चान्चुने कुरो हो यो। जति नै पढे पनि के गर्नु, एमए बिए डाक्टर गरे पनि आशामै बाँच्नु पर्यो। आज सुखदेव स्वामीले भन्नुहुन्छ प्रतिग्रह भनेको के हो? तपाईहरुले भन्छ नि आयु काट्ने, आयु बढाउने, ग्रह जाप गर्ने, ग्रह फ्याल्ने, ग्रह फ्याँक्ने भनौँ, अनि दुई चार पैसा दियो त्यो ग्रह त्यहीँ नै जान्छ फर्केर। त्यो दक्षिणामा दिएको हुन्छ नि वस्त्र कपडा आदि, त्यही हो ग्रह त्यहीँ नै जान्छ, गोदानमा हुन्छ। दियो बालेको चामलमा त र फलफुलमा त सबैभन्दा ज्यादा पाप बसेको हुन्छ अझै। त्यसैले गर्दाखेरि ब्राह्मणहरू पनि सुखी छैनन्, बुद्धि बलको उपयोग गर्दैनन् अरे ब्राह्मणले। पढेर आएका छन्, बुद्धि र बलको प्रयोग गर्दैनन्। बुझ्नुभयो नि त? अर्काका भरोसामा बस्नुपर्छ। यो देवी पुराणको प्रथम स्कन्धको 15 अध्यायको श्लोक नम्बर 12 ल हेर्नुहोस्। दुःख भयो भने आशा ही परमम दुःखम, सबैभन्दा ठुलो आशा जीवनमा जो आशामा बाँच्छ त्यो साह्रै दुखी हुन्छ। जो आशामा बाँच्न मजबुर छन् नि, छोराले देला, छोरीले देली, जजमानले देला भनेपछि यहाँनिर ब्रह्मालाई पनि सुख भएन, विष्णुलाई पनि सुख भएन, लक्ष्मीलाई पाएर, पार्वतीलाई पाएर शिवजी पनि सुखी हुनुहुन्न, ब्राह्मण पनि यति यति पढेर सुखी छैनन्। किनकि प्रतिग्रह खानु पर्यो अनि आशामा बाँच्नु पर्यो। क्या मिठो शब्द छ। मृत्युके समान हुन्छ। अर्काको भरोसामा जो बाँच्छ, पाशा परसा परमम दुःखम मरणम च दिने दिने। देवी पुराण, जो आशामा बाँच्छ भने मरे समान डेली मर्दछ ऊ एकपल्ट। भने जस्तो भएन भने अनुहार अँध्यारो हुन्छ, हुँदैन। त्यसैले जीवनमा आफू सक्षम बन्नु पर्दछ, दह्रो बनिनु पर्दछ, सधैँभरि पुरुषार्थी बनिनु पर्दछ। आशा भन्ने वस्तुलाई तुरुन्त त्यागिदिनु पर्दछ। त्यसैले बाबा, हे पिताजी, भार्या, पुत्र, पौत्र, कुटुम्ब पाल्दा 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 कहाँ सुख छ बाबा, म विवाह गर्न चाहदिनँ, मलाई बिहाको कुरै नगर्नुहोस्। खुब गाली गर्नुभयो, सम्झाउनु भयो, गाली गर्नु भएन, गाली गर्नुभयो। अब स्त्रीको पनि कुरो आउँछ यहाँनिर, मन नदुखाउनुलाई जस्तो लेखेको छ म त्यस्तै बताउँछु है। स्त्रीलाई के भनेको छ? वैवाहिक जीवनमा झगडा गर्छ नि पति पत्नी डेली, उनीहरूलाई के भनेको छ? जलुकेव सदा नारी रुधिरम पिबती वै मूर्खस्तु च विजानाति मोहितो भावचेष्टितैः। जो केङ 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 गर्ने स्त्री हुन्छ नि घरमा, न्याङ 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 गर्ने, तिनीहरूलाई यहाँ लेखेको छ जलुके भनेको जुको बताएको छ, जुको भनेको छ त्यस्तालाई। जुकोले के गर्छ? खुन चुस्छ दिनरात। के भन्छन् भन्नुहोस् त? फलानुले त के के गरिसक्यो, हाम्राले त सुतेर बस्छन्। एक दिन भनो, दुई दिन भनो, तिन दिन भनो, चार दिन भनो, सुत्ने पनि त्यसरी सुतिदिन्छन्। फेरि फलानुको त कानभरि 5 तोला 6 तोला सुन जोडेको जोडै छ, हाम्रा त के भयो एउटा रिङ पनि लाउन सकेको छैन भनौँ। अब सुरु भयो आरम्भ। अर्को आरम्भ के हुन्छ? फलानुका छोराछोरी बाहिर गएर थुप्रो पढाए, हाम्रो त खै पढाउन पनि सक्दैनन्, हाम्रो त के हो बुढा भन्नु कि नामर्द भन्नु, सुरु भयो आरम्भ। अब हो जो स्त्री जातिमा स्वभाव हुन्छ, यहाँ बताएको मैले कसैलाई घोचेर भन्न खोजेको होइन, यहाँ त्यस्तो हुनुहुन्न, सर्वत्र त्यस्तो हुन्न, तर यस्ता किचकिचापन भएका नारीलाई पनि भागवतले गाली गरेको छ। जलुके भनेको चाहिँ स्त्रीलाई जुको बताएको छ। जसरी जुकोले खुन चुस्दछ त्यस्तै नारीहरूले पनि बाबा खुन दिनरात टेन्सन दिन्छन्, म विवाह गर्दिनँ भन्नुभयो। आज पति पत्नीमा ज्यादा झगडा किन हुन्छ? यही विषय लिएर हो, अरू केही कारणै होइन। फलानु भएन, ढिस्को भएन, सुन भएन, यो भएन, तो भएन, फलानुले गरे हाम्राले गरेनन्, यही दिनरात चर्चा हुन्छ अनि झगडाको बीज आरम्भ हुन्छ। अब अनि के भनौँ, तँभन्दा मलाई राम्रो माग्न आएको थियो भनेर उताबाट वज्र आउँछ अनि यताबाट पनि वज्र सुरु गर्यो। अब माग्नेको कुरोमा पुग्यो, कहाँ फसेँ फसेँ म त भनेर अब फस्नेको कुरोमा सुरु भयो। अब यस्तो हुन्छ, सारा जग्गा मैले त देखेको छु, मलाई त थाहा छ यस्तो हुन्छ। त्यसैले यहाँनिर लेखेको छ दिनरात पति पत्नीको झगडा हुन्छ, त्यहाँ जुको बताएको छ, तिनीहरूलाई जुकोको संज्ञा दिएको छ। जुकोले जहाँ भेट्यो त्यहीँ नै डसिदिन्छ। कान भेट्यो भने जुको कानैभित्र पसेर त्यहीँ नै खाना ढाडिजान्छ। त्यो गाईबस्तुको नाकको प्वालभित्र पसेर पनि त्यसले त्यहीँ खाइरहेको हुन्छ।
जो जुका घारीमा जन्मिएको छ उनीहरूलाई मात्रै थाहा हुन्छ, अनि जुका घारीमा नजन्मिनेलाई थाहा हुँदैन। अब त्यो अम्लाको काप भेट्यो भने त्यो अम्लाको कापमा गएर जुको उहीँबाट चुस्न थाल्छ। टुप्पीतिर जुको पस्यो भने नि, मेरो त टुप्पीतिर टाउकोतिर पनि खाइरहेछ, यसो भेटिरहेछु कोही ठाउँ, त्यो टुप्पीतिर भेट्यो भने तिनै गएर त्यहाँ कपाल रहेछ भन्दैन, तिनै मुख गाडिहाल्छ जुकोले। यस्तो चेप भेट्यो भने मसिना मसिना त्यो जुकाका नानीहरू हुन्छ नि, बच्चाहरू छोराछोरी, उनीहरूलाई थालिहाल्छ खाना यहाँ जुकाले। जहाँ भेटो तिनै, ढाडमा भेटो ढाडमै, हातमा भेटो हातै, औँला भेटो औँलै, काप भेटो कापतिरै, कानतिर भेटो कानतिरै, नाक भेटो नाकैतिर जुकाले चुस्छ। त्यस्तै प्रकारले पति पत्नीको जीवन पनि यस्तै छ, जहाँ भेट्यो त्यहीँ डङ्स मार्न थालिहाल्यो। हो, सारा जीवन डङ्क मार्दै बस्दै, यस्तो भएन त्यस्तो भएन भन्दै बस्दछन्। त्यसैले बाबा म यो संसारको झन्झटमा फसेर विवाह गर्न चाहदिनँ भनेर व्यासजी।